ओके, ल सबैजनालाई गुड इभिनिङ छ। आज हामीले स्टार्ट गर्ने टपिक भनेको ट्रिग्नोमेट्री छ। ओपिटी म्याथ हामी पढिरहेछौँ, ऐच्छिक गणित, त्रिकोणमिति भनेर भनिन्छ। जेनेरल्ली यो च्याप्टरबाट तपाईँहरूको 20 मार्क्स आउँछ, 20 मार्क्स, 100मा 20 मार्क्स, धेरै हेभी सब्जेक्ट, 20% त यसले नै कभर गर्दो रहेछ। 1 मार्क्सको 2वटा क्वेसन आउँछ, 2 मार्क्सको 3वटा र 4 मार्क्सको 3वटा क्वेसन्सहरू आउँछ। 12 + 6 18 + 2 20, जम्मा यति आउन जान्छ। जेनेरल्ली यहाँनिर हामीले हेर्ने टपिक भनेको यी 6वटा टपिकहरू छन्। अब यो 6वटा टपिकमा हाइट एन्ड डिस्टेन्स अथवा यो उचाइ र दूरी जुन छ यसलाई सेपरेटली लिन सकिन्छ। माथिको 5वटा टपिकहरूसँग जेनेरल्ली यसको केही त्यस्तो रिलेसन सम्बन्ध हुँदैन। तर यो जुन 5वटा टपिकहरू आउँछ माथिको, विद्यार्थीको सबैभन्दा धेरै टाउको दुखाइ हुने यही 5वटा टपिक हो। उचाइ र दूरी जेनेरली 5वटा टाइप अफ क्वेसन छ हाइट एन्ड डिस्टेन्समा। त्यो 5 टाइपको क्वेसन जसले बुझ्छ है, जसले बुझेर गर्न सक्छ नि, बुझ्नु मात्रै पर्यो, यसमा यस्तो खालको फिगर बन्छ है भन्ने कुरा जसले बुझ्यो उसले गर्यो, उसले गर्छ। हाइट एन्ड डिस्टेन्समा चिन्तै लिनु पर्दैन, 5वटा टाइप हुन्छ, 5वटामा जसले गर्यो सक्यो। तर जुन यो माथिको 5वटा टपिकहरू छ, मल्टिपल एङ्गल्स अपवर्त्य कोण, सब मल्टिपल एङ्गल्स अपवर्तक कोण, ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोस जसलाई हामी त्रिकोणमितीय अनुपातहरूको त्रिकोणमितीय अनुपातहरूको जुन ट्रान्सफर्मेसन छ, ट्रान्सफर्मेसन भनेपछि के पो भन्छ यसलाई, कसैले भनिदिउँ त, मैले अनुपातहरूको अनुपात लेख्दैछु, जे होस् ट्रान्सफर्मेसन भनेको चेन्जेस भन्ने कुरा बुझ्न सकिन्छ। कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज भनेपछि अनुबन्धित त्रिकोणमितीय सर्वसमिका, जस्ट मैले नामहरू भनिदिएको, त्रिकोणमितीय समीकरणहरूको हल, यो कुराहरू छ। र यो छुट्टा छुट्टै टपिक हो, तर एउटा कम्बाइन्ड रूपमा हामी यसलाई स्टडी गर्नुपर्ने हुन्छ है त। र ट्रिग्नोमेट्रीको एउटा रुल छ, ट्रिग्नोमेट्रीको जुन नभनिने rule, a rule which cannot be said भनेको के हो भन्दाखेरि जसले धेरै प्र्याक्टिस गर्छ उसले ट्रिग्नोमेट्री गर्न सक्छ, 20मा 20 ल्याउँछ। जस्तै तपाईँहरूले कोअर्डिनेट जियोमेट्री पढ्नुहुन्छ अथवा ट्रान्सफर्मेसनको टपिक पढ्नुहुन्छ है, ठिक छ। ट्रान्सफर्मेसन पनि तपाईँहरूले कतिजनाले पढ्नु भएको छ क्लासेसहरूमा? तपाईँहरूको ट्रान्सफर्मेसनको क्लासेसहरू भयो स्कुलहरूतिर?
भयो सर।
ट्रान्सफर्मेसन पढ्नुभयो होला नि, यसलाई स्थानान्तरण भनेर भनिन्छ। स्थानान्तरण पढ्नुभयो तपाईँहरूले? यसलाई हामीले के भन्छौँ त? स्थानान्तरण भनेर भन्छौँ। ओके, जसले यो टपिकहरू पढ्नु भएको छ उहाँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने अहिलेसम्मको ओपिटी म्याथमा सबैभन्दा गाह्रो पनि ट्रिग्नोमेट्री नै हो र सबैभन्दा सजिलो पनि ट्रिग्नोमेट्री नै हो। ट्रिग्नोमेट्रीमा तपाईँहरूले अत्यन्तै धेरै प्र्याक्टिस गर्नुपर्छ। हेर्नुहोस्, ट्रिग्नोमेट्रीको अरू कुनै उपाय छैन, प्र्याक्टिस गर्ने। म केही कन्सेप्ट्सहरू दिन सक्छु तर ट्रिग्नोमेट्रीमा मैले पनि हात बाँध्नुपर्छ। किन भन्दाखेरि तपाईँहरूले जबसम्म प्र्याक्टिस गर्नु हुँदैन ट्रिग्नोमेट्री आउँदैन। ट्रिग्नोमेट्री फेरि तपाईँहरूले मानौ 200-300वटा क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने कस्तो हुन्छ भने ट्रिग्नोमेट्री अब आफसे आफ आउन थाल्छ क्या, यसमा यस्तो हिसाब हुन्छ। किनभने जुन रुल फलो गर्नुहुन्छ तपाईँहरूले, त्यो रुल जब तपाईँहरूले फलो गर्दै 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 जानुहुन्छ त्यो आफसे आफ ट्रिग्नोमेट्री आउँछ क्या। त्यो बेलामा नभए ट्रिग्नोमेट्री त्यति सजिलै चाहिँ आउनेवाला छैन। यो कुरा तपाईँहरूले एकदमै ध्यान दिएर बुझ्नु होला, सुन्नु होला। अब थोरै ट्रिग्नोमेट्रीको बारेमा कुरा गरौँ न, यसो गफ गाफ अगाडिको है। अब यो ट्रिग्नोमेट्री भनेको चाहिँ जेनेरल्ली ट्रायङ्गलसँग रिलेटेड कुरा हो, त्रिभुजसँग रिलेटेड कुरा हो। ट्रिग भनिसकेपछि अथवा ट्राइगोन भनिसकेपछि ट्रायङ्गल भन्ने कुरा आउँछ, मेट्री भनिसकेपछि मापन गर्नु, मेजरमेन्ट गर्नु भन्ने कुरा आउँछ। भनेपछि त्रिभुजको जुन मेजरमेन्ट गर्छौँ, मापन गर्छौँ, त्यो नै ट्रिगोनोमेट्री हुन जान्छ। ठिक छ, त्रिकोणमिति भन्ने कुरा बुझियो। यसको हिस्ट्रीको बारे तपाईँहरूले बिस्तारै पढ्न सक्नुहुन्छ, आफैले जब भ्याउनुहुन्छ हिस्ट्रीको बारे पढ्न सक्नुहुन्छ। यसमा अब ग्रिकले पनि काम गरेका थिए, जस्तै त्यो पाइथागोरसको साध्य, पाइथागोरस थ्योरमहरूको कुरा छ। इजिप्टका मान्छेहरूले काम गरेका थिए, इन्डियन म्याथमेटिसियनहरूले झन् कति धेरै काम गरेका छन् र पछिल्लो समयमा आइज्याक न्युटनहरूले पनि यो सम्बन्धी विभिन्न कामहरू गरेको पाइन्छ है। त्यो आफ्नो ठाउँमा छ। अब अहिलेको लागि हामीले यो कुराहरू चाहिँ हेर्नु पर्यो। कसको स्कुलमा चाहिँ ट्रिग्नोमेट्री पढाइ भएको छैन कि सबैकोमा पढाइ भयो?
भयो सर।
ट्रिग्नोमेट्री पढाइ भयो है। ओके, कतिको गाह्रो लाग्छ त ट्रिग्नोमेट्री? यसो डिस्कस गरौँ न, कतिको गाह्रो लाग्छ?
सर धेरै।
धेरै गाह्रो लाग्छ।
हल्का बानी परेपछि सजिलै हुन्छ सर।
एकदमै।
बानी परेपछि सजिलो हुन्छ। ओके,
फर्मुला पढेपछि सजिलो छ सर।
फर्मुला बुझेपछि सजिलो छ है।
सुरुमा हल्का गाह्रो हुन्छ।
हजुर, सुरुमा हल्का गाह्रो हुन्छ, फर्मुला बुझिसकेपछि हल्का सजिलो हुन्छ। नपढेको कोही हुनुहुन्छ ट्रिग्नोमेट्री नपढेको?
हजुर सर, भर्खर स्टार्ट गरेको छ सर हाम्रोमा।
स्कुलमा भर्खर स्टार्ट गरेको छ है।
हजुर।
ओके, अरू?
बाँकी छ।
हाम्रोमा नि स्टार्ट गरिरहेछ सर।
स्टार्ट गरिरहेछ। ओके, ल अब जसलाई ट्रिग्नोमेट्री गाह्रो लाग्छ, के कुरा चाहिँ ट्रिग्नोमेट्रीको गाह्रो लाग्छ मलाई भन्न सक्नुहुन्छ?
प्रुभ गर्ने।
प्रुभ गर्ने कुरा गाह्रो लाग्छ। प्रुभ गर्ने, ठिक छ, प्रुभ गर्ने कुरा गाह्रो लाग्छ। अरू?
सर त्यो ए बाई टू वाला फर्मुला जुन छ त्यो वाला।
ए, सब मल्टिपल एङ्गल्सको कुराहरू गाह्रो लाग्छ।
हजुर सर।
ओके, अरू?
ट्रिगोनोमेट्रिक
हुन्छ नि त्यो।
के भन्नुभयो?
डिस्टेन्समा के ड्रइङ गराउनु पर्छ नि, त्यो गाह्रो लाग्छ।
ओके।
सर सबै गाह्रो लाग्छ।
सबै गाह्रो लाग्छ ट्रिग्नोमेट्री। यो त खतरनाकै एन्सर आयो त। ल ठिकै छ। एनिवेज, अब तपाईँहरूले अगाडिको जुन टपिक्सहरू यसो स्टडी गर्नु भएको छ नि है, अगाडिको टपिक्सहरू जुन स्टडी गर्नु भएको छ त्यो हेरेर ट्रिग्नोमेट्री नै सबैभन्दा गाह्रो हो। यो अप्सनल म्याथको ट्रिग्नोमेट्री सबैभन्दा गाह्रो हो, के भन्नुहुन्छ?
हो सर।
हो सर, हो।
ट्रिग्नोमेट्री गाह्रो हो। ओके, ठिकै छ। अब ट्रिग्नोमेट्री, अब तपाईँहरूसँग अर्को कुरा मैले सोधिहालेँ है, तपाईँहरूसँग सेटको बुकहरू, यो हाम्रो डिआर सिमकडा सरको बुक छ कि छैन?
छ।
छ सर, छ सर।
छ सर।
ओके, डिआर सिमकडा सरको ट्युसन ए सरी के अरे बुक छ। डिआर सिमकडा सरको बुकबाट मैले जेनेरल्ली तपाईँहरूलाई हेराउने हो है, पढाउने हो। र भन्नाले त्यहाँनिर जुन मोडल सेट अनुसार गराएको छ त्यो चाहिँ अब तपाईँहरूको कस्तो भयो भन्दाखेरि त्यहाँको कुराहरू जेनेरल्ली हामीले पढ्यौँ भने मजाले काम गर्न सकिन्छ है, ट्रिग्नोमेट्रीको काम गर्न सकिन्छ। एनिवेज, अब यो कुराहरू गर्दा गर्दै सुरुमा म केही कुराहरू तपाईँहरूको चेक गर्न चाहन्छु कि ट्रिग्नोमेट्रीको जुन सामान्य कुराहरू त्यो कुरा बुझ्नु भएको छ कि छैन। जस्तै तपाईँहरूलाई थाहा छ यो चारवटा क्वाड्रेन्ट अनुसार ट्रिग्नोमेट्रीको पढाइ सुरु गरिन्छ। हामीसँग ट्रिग्नोमेट्रिक रेसियोज, त्रिकोणमितीय अनुपात भनेको के के हुन्छ? साइन, माइक प्लिज अफ गरिदिनु होला है। Sine, cos, tan, cosec, sec र कट, यति हुन्छ है। अब यो फर्स्ट क्वाड्रेन्टमा हामीले के पढाएको छौँ भन्दा सबै पोजिटिभ हुन्छ, अल पोजिटिभ है।
कास्ट
कास्ट रुल भनेर हामीले पढेको छौँ नि है। अब सेकेन्ड क्वाड्रेन्टमा तपाईँहरूको साइन र कसेक के हुन्छ? पोजिटिभ हुन जान्छ है। त्यसै गरी थर्ड क्वाड्रेन्टमा ट्यान र कट के हुन जान्छ? पोजिटिभ हुन जान्छ। त्यसै गरी फोर्थ क्वाड्रेन्टमा कस र सेक के हुन जान्छ? पोजिटिभ हुन जान्छ। यो कुरा सबैजनालाई थाहा छ, थाहा छ नि है?
Yes sir.
यो कुरा सबैजनालाई थाहा छ। त्यसो भए म एउटा कुरा सोध्छु, मानौ साइन 180 अथवा ल यसो गरौँ, tan pi by 3 plus pi by 2 minus theta, यसबाट आउने जुन भ्यालु हुन्छ यो भ्यालु माइनस अगाडि आउँछ कि आउँदैन होला? ल भन्नुहोस् त, यो भ्यालुको अगाडि माइनस आउँछ कि आउँदैन अथवा के आउन जान्छ होला?
Again question sir.
यो भ्यालु के हुन्छ होला? यसलाई ट्रान्सफर्म गर्नु त, यसलाई ट्रान्सफर्म गरेर भन्नु।
1 Minus theta.
कति?
Tan 180 minus theta.
180 हुन्छ यो। यो भनेको tan 60 भयो, यो 90 भयो, माइनस थिटा भयो।
150 हुन्छ।
अब tan 150 minus theta छ, यसले दिने भ्यालु पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ?
नेगेटिभ।
नेगेटिभ। एकजनाले नेगेटिभ भन्नुभयो, अरू?
नेगेटिभ।
नेगेटिभ। अरू?
Negative. Negative sir.
Negative नै हुन्छ। अरू?
नेगेटिभै हुन्छ सर।
नेगेटिभ नै हुन्छ। अरू? अरूले भन्नुहोस्। अब यहाँनिर हाम्रो पहिलो गल्ती भयो। के गल्ती भयो?
Sir positive हुन्छ।
पोजिटिभ हुन्छ। अब यहाँ तिमीले भनेको नि गल्ती छ बाबु। किन गल्ती छ? तपाईँहरूमध्ये कसैले मलाई सोधेन सर यो थिटा चाहिँ के हुनुपर्छ त, कसैले मलाई सोधेन। थिटा सर एक्युट एङ्गल हो कि, एक्युट एङ्गल भनेको 0 देखि 90 को बिचको एङ्गल हो, अथवा सर यो अब्ट्युस एङ्गल हो कि 180 देखि 360 को बिचको के एङ्गल हो त भनेर कसैले सोधेन। अब यो अब्ट्युस एङ्गल भयो, एक्युट एङ्गल भयो भने त बेग्ला बेग्लै रिजल्टहरू आउने होला, अथवा राइट एङ्गल पो हो कि भन्ने कुरा मलाई कसैले पनि सोधेन। जेनेरल्ली जब हामीलाई यसरी ट्रिग्नोमेट्रिक रेसियो दिइन्छ त्यति बेला हामीलाई एक्युट एङ्गल दिएको हुन्छ, यो कुरा नबिर्सिने। यदि क्वेसनले अब्ट्युस एङ्गल भनेको छैन भने सामान्यतः हामीले के बुझ्नु पर्यो? एक्युट एङ्गल भनेर बुझ्नु पर्यो। अब मैले यसलाई यसरी लेखेँ भने कसैले मलाई गल्ती मान्दैन होला। Tan 90 plus 60 minus theta मैले यसो लेख्न पाउँछु नि है, यो लेख्न पाउँछु। अब tan 90 plus theta आखिरी त यो कुन क्वाड्रेन्टमा पर्छ? 60 माइनस थिटा कुन क्वाड्रेन्टमा पर्छ?
Third quadrant.
60 minus 30 भनेको 90 भन्दा सानो हुन्छ। भनेपछि यो एज अ होल एङ्गल कुन क्वाड्रेन्टमा पर्ने भयो?
सेकेन्ड।
सेकेन्ड क्वाड्रेन्टमा।
सेकेन्ड।
90 छ, यहाँदेखि यहाँ 90 जानुभयो प्लस सम एङ्गल जानुभयो 90 भन्दा सानो, सेकेन्ड क्वाड्रेन्टमा पर्नुभयो। भनेपछि माइनस कति हुन्छ? कट हुन्छ हो। 60 माइनस थिटा यो लेख्न पाइन्छ?
हजुर सर।
पाइन्छ।
पाइन्छ।
यस, यो कुरा बुझ्नु पर्यो। र तपाईँहरूलाई थाहा छ कि अब 90 आयो भने यहाँनिर जेनेरली के हुन जान्छ भन्दा चेन्ज हुन्छ, टेनको कट साइनको कस यस्तो हुन जान्छ। अथवा अझै रुल वाइज भन्नुपर्दा यदि 90 इन्टु अड नम्बरवाला कुरा छ भने चेन्ज हुन्छ, 9 इभन नम्बर आउँछ भने नो चेन्ज हुन्छ है।
इभेनमा नो चेन्ज।
यो आइडिया पनि तपाईँहरूलाई छ होला। भनेपछि अर्को मैले दिएँ cos pi plus 2 pi plus 5 pi minus theta लेखेँ भने, यो लेखेँ भने के हुन्छ होला यसको भन्नुहोस् त। ल अब यसलाई चेन्ज गर्नुहोस्, कहाँ आइपुग्छ? मलाई पनि थाहा छैन है एन्सर, फेरि कहाँ आइपुग्छ? फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। यो म जस्ट तपाईँहरूको यसो टेस्ट लिइरहेको छु, कतिको तपाईँहरूलाई यो कुरामा आइडिया छ भनेर। ल भन्नुहोस् त। यसरी क्वेसन त आउँदैन, तर कतिको मजाले ट्रिग्नोमेट्री बुझ्नु भएको छ भन्ने कुरा मलाई यहाँबाट थाहा हुन्छ।
आउँदैन।
आउँदैन भनेको के एन्सर आउँदैन यसको?
Third quadrant.
Fourth क्वाड्रेन्टमा पर्छ।
यस।
ओके, अब यहाँनिर यो भनेको 8 पाई माइनस थिटा लेख्न मिल्छ? मिल्छ। यो भनेको कस 4 इन्टु अथवा यहाँनिर यो भनेको 16 इन्टु पाई बाई 2 लेख्न मिल्छ? मिल्छ। यो भनेको कस 16 इन्टु 90 माइनस थिटा। एउटा कुरा त हामीलाई के थाहा भयो भने 90सँग इभन नम्बर मल्टिप्लाई छ, कसको कसै आउँछ हैन, कसको कसै आउँछ। अब 16 पटक भनेपछि अथवा हामी कति पटक घुम्नुपर्छ?
16 पल्ट।
16 पल्ट घुम्नुपर्छ।
होइन सर, 1 2 4 पल्ट।
अब यहाँ हेर्नुहोस् है, यो क्वेसन आउँदैन तर बुझ्नुपर्छ हामीले, एकदम डेप्थमा बुझेपछि सबै कुराहरू खुल्दै जान्छ। 8 पाई छ यहाँ, 8 पाई भनेको 4 इन्टु 2 पाई भन्न मिल्छ? मिल्छ। यो भनेको 4 टाइम्स 360 डिग्री हो। हो भनेपछि कति पटक घुम्दो रहेछु म? 4 पटक घुम्दो रहेछु। एक पटक घुमेर यहाँ आइपुगेँ, फेरि अर्को पटक घुमेँ यहीँ आइपुगेँ, फेरि अर्को पटक घुमेँ फेरि यहीँ आइपुगेँ, फेरि अर्को पटक घुमेँ म यहीँ आइपुगेँ। तर माइनस थिटा छ, माइनस थिटा भनिसकेपछि म त यहाँ पुगेको थिएँ, माइनस थिटा भनेपछि त हल्का तल झर्नु पर्यो कि परेन? पर्यो नि। भनेपछि म फोर्थ क्वाड्रेन्टमा आउने रहेछु। फोर्थ क्वाड्रेन्टमा आउँदाखेरि मेरो कस त पोजिटिभ हुन्छ भनेपछि अन्तिममा कस थिटा नै हुने भयो हो। कुरा बुझियो?
हजुर सर।
कोही नबुझ्ने हुनुहुन्छ? नबुझेको भए सोध्ने है यो कुराहरू चाहिँ। हजुर
बुझेन सर।
के बुझ्नु भएन भन्नु त?
फोर्थ क्वाड्रेन्टमा कसरी पर्यो?
अब 4 पटक घुमेको त बुझ्नुभयो नि होइन?
Yes sir.
अब तपाईँ 4 पटक घुमेर तपाईँ यही पोइन्टमा आइपुग्नु भयो हो। अब यो पोइन्टमा आइपुगेपछि मानौ प्लस थिटा भएको भए तपाईँ यसरी माथि जानुहुन्थ्यो हो।
हो।
अब माइनस थिटा भने चाहिँ तल झर्नु पर्यो कि परेन?
Yes sir.
अनि जहिले पनि थिटा भनेको 90 भन्दा सानो छ भने चाहिँ त यो बोर्डर क्रस गर्दैन, यो दुईटाको बिचमा आउँछ भने चाहिँ फोर्थ क्वाड्रेन्टमा पर्यो।
Yes sir.
यसरी बुझेर गर्नु पर्यो। यो मैले यसरी किन पढाइरहेको छु भने तपाईँहरूलाई यो बुझ्नुहोस् कि तपाईँहरूको पढाइमा एकदमै डेप्थ हुनुपर्छ, तपाईँहरूको पढाइमा गहिराई हुनुपर्छ। जबसम्म पढाइमा गहिराई हुँदैन त्यति बेलासम्म त्यो खुल्दैन क्या, र नखुलिसकेपछि गाह्रो हुन्छ। ट्रिग्नोमेट्रीमा अलिकति डेप्थ भयो। अब मेरो इच्छा भनेको त तपाईँहरूलाई ट्रिग्नोमेट्रीको कणकण बुझाउने हो, तर अब त्यो टाइम हामीसँग छैन। नभए म सबै ट्रिग्नोमेट्रिक रेसियोज कसरी आउँछ होइन, यो मल्टिपल सब मल्टिपल एङ्गल्सको हरेक डेरिभेसन गरेर ट्रिग्नोमेट्रिक इक्वेसन जुन त्रिकोणमितीय समीकरणहरू छ त्यो कसरी आउँछ, कहाँबाट डेराइभ भयो, के हो भन्ने कुराहरू म सबै बुझाइदिन्थेँ, तर हामीसँग त्यो समय छैन। त्यही भएर त्यसलाई हामीले हजुर रेस्पेक्ट गरेर स्टडी गर्नुपर्ने हुन्छ। अब के आज हामीले त अनि ऊ पढ्दैछौँ त बाबु यार, ट्रिग्नोमेट्री पढिरहेछौँ त। अब फर्मुलाहरूतिर जाउँ। अब मैले यहाँनिर टेबल राखिदिन सक्थेँ, तर मलाई लाग्छ मैले फर्मुलाहरू लेखाउँदै गएँ भने तपाईँहरूले आफ्नो कपीहरूमा पनि सार्दै जानुहुन्छ। ल, म सँगसँगै फर्मुला लेख्दै जानुहोस्। साइन 2a, यो सबै फर्मुलाहरू तपाईँहरूलाई याद हुनुपर्छ। यहाँ मैले लेख्ने लगभग 28वटा फर्मुला अहिले लेखाइदिन्छु, यो सबै याद हुनुपर्छ। 2 नम्बरमा कस 2a भनेको के हुन्छ? Cos square A, please mic off गरिदिनु होला। साइन स्क्वायर ए, यो भनेको यसलाई तपाईँहरूले 2 cos square A minus 1 पनि लेख्न सक्नुहुन्छ, 1 माइनस 2 साइन स्क्वायर ए पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी 3 नम्बरमा अब हुन त एउटै कुरा हो, यहाँनिर tan 2a जुन छ, tan 2a भनेको 2 tan A 1 minus tan square A, यो कुन फर्मुलाबाट आएको हो त भन्दाखेरि tan A plus B भनेको, प्लिज माइक अफ गरिदिनु, tan A plus tan B 1 minus tan A into tan B, यो फर्मुलाबाट आउन गएको हो। ठिक छ।
है त, यो फर्मुलाबाट आउन गएको हो। ओके, माथिको फर्मुला साइन टु ए तपाईँहरूले निकाल्न सक्नुहुन्छ नि, टु साइन ए कस ए कसरी हो भनेर मलाई भन्नु त, कसरी साइन टु ए भनेको टु साइन ए कस ए आयो भनेर?
साइन ए प्लस बी को फर्मुला खोलेर सर।
यस, साइन ए प्लस बी को फर्मुला खोल्ने, साइन ए प्लस बी को फर्मुला खोलेर आउँछ। यो कुराहरू हेर्दाखेरि जति सिम्पल देखिन्छ त्यति नै गहिरो कुराहरू हो है। यसलाई एकदमै सिरियसली लिने यो कुराहरूलाई, किनभने जे जति तपाईँहरूले गर्नुहुन्छ यही कामहरू अगाडि बढाउँदै बढाउँदै गएर नै गर्ने हो। त्यसै गरी अर्को छ, जस्तै टेन स्क्वायर ए भनेको 1 minus cos 2A divided by 1 plus cos 2A। अब जुन जुन कुरामा म एस्ट्रिक्स लाउँछु नि, त्यो एस्ट्रिक्स लगाएको कुराहरू चाहिँ तपाईँहरूले आफै प्रुभ गर्ने, एकचोटि आफै प्रुभ गरेर हेर्ने। 1 minus cos 2A by 1 plus cos 2A ले चाहिँ टेन स्क्वायर ए दिन्छ भन्ने कुरा प्रुभ गर्ने, आफैले प्रुभ गर्ने ट्राई गर्ने। त्यसै गरी साइन टु ए, किनभने यही क्वेसनको रूपमा सोधिदिन सक्छ, यो फर्मुला पनि हो, तपाईँहरूको क्वेसन पनि हो। 1 प्लस टेन स्क्वायर ए यो पनि तपाईँहरूले प्रुभ गर्ने है। त्यसै गरी 6 नम्बरमा cos 2A, cos 2A भनेको 1 minus tan square A 1 plus tan square A, यो पनि प्रुभ गर्ने, ठिक छ। 7 नम्बरमा यहाँनिर साइन थ्री ए आयो। साइन थ्री ए भनेको 3 sine A minus 4 sine cube A। त्यसै गरी 8 नम्बरमा है cos 3A, cos 3A भनेको के हुन जान्छ? 4 cos cube A minus 3 cos A। र यो दुईवटा फर्मुला पनि तपाईँहरूले प्रुभ गर्न ट्राई गर्ने, आफैले आइडिया लाउने, आफ्नै आइडिया लगाएर तपाईँहरूले के गर्नु त ट्राई गर्नु। ओके, अब यही कुरालाई फेरि यस्तो पनि लेख्न मिल्यो नि त, हेर्नुहोस् है त, यही कुरालाई तपाईँहरूले यो पनि लेख्न मिल्छ, cot square A minus 1 divided by cot square A plus 1, यो पनि लेख्न मिल्छ। हेर्नुहोस् त ल, अब यही फर्मुलाबाट क्वेसनहरू सोधिदिन्छ क्या, यो फर्मुला युज गरेर क्वेसनहरू सोधिदिन्छ। 1 मार्क्स 2 मार्क्स 1 मार्क्समा क्वेसन सोधिदिन्छ। अब कस मानौ कट ए भनेको 3/4 भनेर लेखिदिन्छ, अब कस टु ए को भ्यालु कति हुन्छ भनेर सोधिदिन्छ। हेर्नुहोस् है,
सिक्समा कस टु ए भयो, कट टु ए,
कस टु ए नै हो बाबु, हो कि नानी हो, बाबु नै होला, कस टु ए नै हो है।
Okay sir.
Okay, cos two A नै हो। अब मैले भने नि कट ए भनेको 3/4 राखिदिन्छ, अनि कस टु ए को भ्यालु के हो भनेर सोधिदिन्छ। अब तपाईँहरूले सुरुमा अब कट ए को भ्यालु आयो, कट एबाट तपाईँहरूले कस र साइन कसको भ्यालु निकाल्नु होला, कस ए को भ्यालु निकाल्नु होला, फेरि कस ए को भ्यालु आयो अनि कस टु ए भनेको 2 cos square A minus 1 भनेर निकाल्नुहुन्छ। एक मार्क्सको लागि एक पेज गर्ने त्यो त हुँदैन। भनेपछि यो सानो सानो फर्मुलाहरू याद गर्नुपर्छ र लगभग लगभग फर्मुलाहरू यिनीहरू नै हुने, योभन्दा ज्यादा केही पनि छैन। ओके, अब अर्को एउटा तपाईँहरूलाई टास्क छ। टास्क भनेको चाहिँ के हो भन्दा ए जहाँ जहाँ ए आउँछ त्यहाँनिर ए बाई टू राख्ने, जहाँ जहाँ ए आउँछ त्यहाँनिर ए बाई टू राख्ने, फ्रम 1 टु 6, 1 नम्बरको फर्मुलादेखि 6 नम्बरको फर्मुलासम्म जहाँ जहाँ ए आउँछ त्यहाँ ए बाई टू राखेर डेराइभ गर्ने। त्यसै गरी एलाई ए बाई थ्री राखेर फ्रम 7 टु 8, 7देखि 8सम्म के के फर्मुला आउँछ त्यो निकाल्ने। जस्तै फर इक्जाम्पल म लेखिदिन्छु, मानौ साइन टु ए भनेको 2 साइन ए कस ए छ। अब ए को ठाउँमा ए बाई टू राख्नु भनेको के हो, यहाँ sine 2 into A by 2। अब यतापट्टि ए को ठाउँमा ए बाई टू राख्नु पर्यो, यहाँनिर ए को ठाउँमा ए बाई टू राख्नु पर्यो। यो भनेको sine A 2 sine A by 2 cos A by 2 बन्छ।
यसरी नै तपाईहरुले फर्मुला लेख्ने र यसले चाहिँ तपाईहरुलाई सब मल्टिपल एंगल्स अथवा अपवर्तक कोणहरू दिन जान्छ। जेनरल्ली हामीले काम गर्ने भनेको केमा हो त भन्दा A/2 र A/3 मा मात्रै काम गर्छौँ, त्योभन्दा उता हामीले सोध्दैन, आउँदैन, चिन्ता गर्नु पनि पर्दैन। ठिक छ, त्योभन्दा उता सोध्दैन। यति काम गर्न सक्नुहुन्छ मेरो लागि? सकिन्छ?
सकिन्छ।
सकिन्छ। सबैजनाले सक्नुहुन्छ नि है? र यहाँनिर मैले जुन जुन प्रुभ गर्न दिएको छ यो तपाईहरुले जसरी पनि प्रुभ गर्ने। यो म तपाईहरुलाई होमवर्कै गर्नु भनेर चाहिँ भन्दिनँ, तर यति बुझ्नुस्, यो प्रुभ गर्नुभयो भने ट्रिग्नोमेट्री तपाईहरुलाई सजिलो हुन जान्छ। मैले चाहिँ यति कुरा बुझेको छु है, यति कुरा मैले बुझेको छु, ट्रिग्नोमेट्री सजिलो हुँदै जान्छ। र अब एक दुईवटा क्वेसन्सहरू पनि हामी यसो हेर्दै जाउँ, बुझ्दै जाउँ, हामीसँग टाइम राम्रो टाइम छ है त। क्वेसन्सहरू प्र्याक्टिस गर्दै जाउँ, पहिले नै सोधेका क्वेसन्सहरू त्यो अनुसार प्र्याक्टिस गर्दै जाउँ। मानौ मोडल 1 को क्वेसन अथवा टाइप 1 भनौँ न, टाइप 1 को क्वेसन गरौँ। 1 नम्बरमा मानौ तपाईहरूलाई के सोध्यो भने साइन ए भनेको 3/5 हुन्छ भने कस 2a भनेको कति हुन्छ भनेर सोधिरहेको छ। ल भन्नुहोस् त, साइन ए भनेको 3/5 हुन्छ भने कस 2a भनेको कति हुन्छ?
कस 2a को फर्मुला साइन को फर्ममा लेख्ने।
ओके, भ्यालु निकाल्ने।
Yes sir.
Value निकाल्नु त के आयो?
-7/2।
कति आयो?
7/25।
7/25। सिम्पली के गर्न सकिन्छ यहाँनिर? कस 2a भनेको के हो? 1 माइनस 2 साइन स्क्वायर ए लाउन सकिन्छ। 1 माइनस 2 इन्टु 3/5 को स्क्वायर हुन जान्छ। 1 माइनस 2 इन्टु 9/25 आउँछ। यो भनेको 7/25 आउन जान्छ। बुझ्यो नि यो कुरा हैन? सिम्पल क्वेसन छ, एकदमै सिम्पल क्वेसन, केही गाह्रो भन्ने यहाँ छैन। मानौ 2 नम्बरमा अर्को क्वेसन म यहाँ हालिदिन्छु। कस बी भनेको 12/13 हुन्छ भने कस 3b भनेको कति हुन्छ? म जस्ट फर्मुलामा काम गराइरहेको छु अहिले चाहिँ है। ल यसको के हुन्छ होला निकाल्नुहोस् त। कस 3b भनेको कति हुन्छ होला? फर्मुला अहिले आउँदैन भने फर्मुला हेर्दै लेख्ने, आउँदैन भने। कति आयो? क्यालकुलेटर नजिकै राख्नु है।
420 upon 169।
कति? 420
upon 169।
सबैको यही आयो? यही आयो। ल चाँडो चाँडो भनौँ त।
सर, यही आयो।
ओके, यही आयो। क्यालकुलेटर चाहिँ राम्रोसँग चलाउन जान्नुपर्छ है, सजिलो हुन्छ एकदमै। त्यति आयो 400। अरू कसैको केही नयाँ एन्सर आएन?
103 by 169.
103 by 169। अरे बाफरे, के गर्यौ त?
820 upon 828 upon 2100।
108 आइछ। 108 आइछ।
828 upon 2197.
यस, यो चाहिँ करेक्ट एन्सर हो।
108 by 169.
sir, मेरो आयो 828 by 2197.
103 होइन।
828 by 2197। के गर्नुभयो तपाईँहरूले? क्यालकुलेटर राम्ररी चलाउनु पर्यो। यो त क्यालकुलेटरको हिसाब हेर्नुहोस् त ल। अब क्यालकुलेटरको हिसाब हामीले बिगार्यौँ भने अब के हुन्छ स्थिति? यो क्वेसन त सिधै गोजीको मार्क्स हो। गोजीबाट कसैले पाकेट मारले अनुहारमा हेरी हेरी के गरेर आएछ, ल सर मैले तपाईँको पैसा चोरेँ है भने जसरी मार्क्स गयो। यसरी त डुबिन्छ, ध्यान दिनुपर्छ। मानौ अब अलिकति मैले अपग्रेड गरेँ है त क्वेसनलाई, अलिकति मैले अपग्रेड गरेँ। मानौ
सर, मैले स्क्वायर गरेर रहेछु कि।
त्यो हेर्नुपर्छ है, गल्ती हेर्नुपर्छ, कहाँनिर गल्ती भयो रिचेक गर्नुपर्छ। साइन ए भनेको 4/5 हुन्छ भने tan 3A भनेको कति हुन्छ ल? अब यो चाहिँ निकाल्नु, आइडिया लगाउँ। अब यसको के होला? अब यसलाई कसरी निकाल्न सकिन्छ त? अघिको फर्मुला यसो याद गरेर के गर्न सकिएला? यहाँ हेर्नुहोस् त, अघिको फर्मुलाहरू हामीले साइन 2A को फर्मुला त लेख्या छ हैन, 2 tan A by 1 plus tan square A भनेर। अब यसमा त्यो कुनै तरिकाले युज गर्न सकिन्छ होला?
Sir, 4/3।
4/3 कसरी? प्रोसेस चाहियो मलाई, कसरी 4/3 आयो?
पहिला कोस ए निकाल्ने sir, cos A equal to root under 1 minus sine square A अनि tan 3 ए।
tan 3A भनेको चाहिँ
सर मिस्टेक भयो सर।
उफ। अब यसको सबैभन्दा सजिलो तरिका के हुन सक्ला त? एउटा अर्को फर्मुला मैले यहाँ थपिदिएँ। tan 3A भनेको याद गर्न सक्नुहुन्छ भने 3 tan A minus tan cube A divided by 1 minus 3 tan square A हुन जान्छ। यो छ फर्मुला। हेर्नुहोस् है, नयाँ नयाँ फर्मुलाहरू थपिँदै जान्छ, नआत्तिनु होला। अब यो आइसकेपछि भाइले भनेको एकदम ठिक थियो।
हजुर सर, मैले सर tan ए निकालिसकेँ सर।
यहाँनिर हजुर, यही निकालेको हो?
मैले सर tan ए निकालेको थियो 4/3, अनि त्यसपछि यो फर्मुला एप्लाई गरेपछि।
ए ल हेरौँ है त, 1 माइनस 4/5 को स्क्वायर गर्ने, यो भनेको कति आउन जान्छ? 1 माइनस 16/25। मैले यहाँनिर 3/5 लेखेँ भने कोही कन्फ्युज हुनुहुन्छ? मैले यसलाई 3/5 लेखेँ भने कसैलाई कन्फ्युजन हुन्छ? हुन्छ कि हुँदैन? हुँदैन होला।
हुँदैन।
Therefore tan 3A भनेको के हुने भयो? 3 tan A minus tan cube A divided by 1 minus 3 tan square A। अब यहाँनिर sine A by cos A निकाल्नुहोस्। Therefore यहाँनिर sine A by cos A भनेको के हुन जान्छ?
4/5 अनि यहाँनिर 3/5, यो क्यान्सल, 4/3 आउन गयो। यो भनेको त ट्यानै हो। अब ट्यानै आइसकेपछि त काम गर्न सजिलो भयो। 3 into 4/3 minus tan cube A भनेको 4/3 को whole cube divided by 1 minus 3 into 4/3 को होल स्क्वायर। अब यो हिसाब गरेर भन्नुहोस् त मलाई के आयो? कति आउँछ? म पनि हिसाब गर्दैछु। यति आयो।
Yes, sir.
यति नै आयो। ओके, मिल्यो सबैजनाको यति Answer आयो?
Yes.
आयो।
Yes, sir.
Good good good, यति एन्सर आउनुपर्छ। भनेपछि तपाईहरुले ट्रिग्नोमेट्रीमा के बुझ्नु पर्यो? नोट यहाँ बीचमा लेखिदिन्छु, फर्मुला याद गर्ने, याद गर्ने, फेरि रटेको रटै गर्ने होइन। कसरी त अब फर्मुला याद गर्ने, तर कसरी?
मेरो पनि यही हो सर।
पहिलो कुरा भनेको प्र्याक्टिस गर्दै याद गर्ने, प्र्याक्टिस गर्दै याद गर्ने भनेको तपाईहरुले क्वेसन हेर्नुहुन्छ, मानव फर्मुला बिर्स्यो भने यसो फर्मुला हेर्नुहुन्छ, त्यसरी हेर्दै गर्दै हेर्दै गर्दै हेर्दै गर्दै गरेपछि आफै तपाईलाई याद भएको थाहा नै हुँदैन क्या, याद भएको तपाईहरुलाई थाहा नै हुँदैन। अर्को भनेको सानो नोट बनाउने, सानो नोट तपाईहरुले स्टिकी नोट्स भन्ने थाहा छ नि है, 20-30 रुपियाँ पर्ला, स्टिकी नोट्स किन्ने र भित्तामा टाल्ने, भित्तामा टाल्ने, टाल्ने र यसो हेर्ने के कहिलेकाहीँ मानव अल्छी लागिरहेको छ भने यसो भित्तामा हेर्ने, त्यहाँनिर फर्मुला देखिन्छ, याद गर्ने। मानव अब स्कुल जान लागिराख्नु भएको छ, स्कुल जाने बेलामा यसो हेर्ने, याद गर्ने। मानव अब टेबल पढ्ने टेबलबाट अब उठ्नुभयो होइन, अब उठ्नुभयो तपाईँहरू, अब सुत्नको लागि जाँदा यसो सर्र हेर्ने क्या, त्यो सर्र हेर्दा पनि याद हुन्छ। जेनरली साइन्टिस्टहरूले के भन्नुहुन्छ भने मानव तपाईँहरूले आज केही कुरा पढ्नुभयो, भोलि त्यसको लगभग 50% तपाईँहरूले बिर्सिनुहुन्छ क्या, अर्को दिन अझै फेरि 25% त्यसरी बिर्सिँदै जानुहुन्छ। मानव आज पढ्नुभयो, भोलि तपाईँहरूले रिभाइज गर्नुभयो, फेरि पर्सि पनि रिभाइज, फेरि आज 2 घन्टा पढ्नुभयो, भोलि 2 घन्टा रिभाइज गर्नु पर्दैन, भोलि आधी घन्टा 1 घन्टा रिभाइज गर्नुभयो, अर्को दिन 25 मिनट, अर्को दिन 5 मिनट हेर्नु भने सबै याद हुन्छ के, सबै याद हुन्छ। त्यो कुरा नबिर्सिनु। यही नै हो, प्र्याक्टिस गर्ने, याद गर्ने, लेख्ने, याद गर्ने, अल्छी गर्दै नगर्ने। अल्छी गर्यो भने काम तमाम हुन्छ फेरि है, अल्छी चाहिँ गर्दै नगर्ने। मानौ अब हेर्नुहोस् है त, अब अर्को पनि म एउटा क्वेसन गराउँछु। 4 नम्बरमा मानौ तपाईँहरूलाई दियो ट्यान ए, केही छ क्वेसन भनेको 3/4 दियो अरे। अब तपाईँहरूलाई सोध्यो साइन 3a भनेको कति हुन्छ भनेर सोध्यो अरे। अब कति हुन्छ? कति हुन्छ? कति हुन्छ?
ल मलाई आइडिया कसैले भन्न सक्नुहुन्छ, यसको आइडिया के हुन्छ होला, कुन आइडियाले काम गर्न सकिन्छ होला यसमा?
Sir tan A 3/4 छ, त्यो पी बाई बी अनि एच निकालेर।
त्यसरी नगरौँ, त्यसरी पनि सिकाउनु भएको छ सरले।
सर त्यो साइन ए पहिला निकालेर अनि त्यो फर्मुलामा।
अब त्यो पनि ठिक हो हुनलाई, त्यसरी गर्दाखेरि त बेस्ट वे हो है, तर पनि हामीले त्योभन्दा पनि भ्यालुजहरूलाई नै चेन्ज गरेर काम गर्नुपर्छ क्या। त्यसरी पी बाई बी हो त्यसरी लेखेर गर्न पाइन्न अलिकति, सरी, कसैले नमान्ला, एक्जाममा चेक गर्दा कसैले नमान्ला है त। मैले भन्न खोजेको कुरा बुझ्नुभयो नि?
हजुर सर।
ल के आइडियाले गर्दाखेरि सबैभन्दा सजिलो होला?
5 -3 by 5 answer हो।
कति भन्नुभयो?
-3 by 5।
-3/5। Okay, यो पनि मैले आफैले अहिले बनाएको क्वेसन हो। अब यसको म क्यालकुलेटरमा भ्यालु चेक गर्छु है त एकचोटि। Tan inverse F भयो। कति भन्नुभयो तपाईँले?
-3 by 5।
खोइ त्यति त्योभन्दा त धेरै आयो।
4 by 25 हो र सर।
सर।
हजुर।
सर यसलाई 2 साइन 2 एमा लिएर गएर अनि साइन 2 एलाई हाफ, त्यो मल्टिपल हाफ हुन्छ नि सर, त्यसमा गएर साइन ए को फर्मुला आउँछ, साइन ए को फर्मुला लिएर अनि साइन 3 ए को फर्मुलामा हालेर अनि
जति सक्दो छोटो बनाउनु पर्यो, जति सक्दो, जति सकिन्छ त्यति छोटो बनाउने।
सर मेरो आयो 170 upon
117 by 125।
Yes exactly. ल कसरी निक्ल्यो भनौँ?
सर।
हजुर।
यस्तो हेर्नु त, sine A equal to tan A by 2 by 1 plus tan A by 2, यो फर्मुला लगाएर साइन ए को फर्मुला इक्लिन्छ अनि साइन 3 एमा हालिदिन्छ अनि हुन्छ नि सर।
हाम्रो यो फर्मुला छ है, हाम्रो यो फर्मुला छ साइन 2a भनेको 2 tan A divide by 1 plus tan square A, यो फर्मुला छ। अब के गर्नुभयो?
हाफ।
हाफ गर्नुभयो। ल साइन टेन ए बाई 2 चाहिँ कसरी निकाल्नुभयो?
ए को ठाउँमा
टेन ए बाई 2 चाहिँ निकाल्नुभयो कि भएन? किनभने टेन ए बाई 2 ननिकाले त गर्न पाइएन। पाइयो त? जसले एन्सर निकाल्नु भएको उहाँले भन्नु त कसरी गर्नुभयो?
सर मैले त भने त्यही।
भन्नु त फेरि एकचोटि, मैले सुनिनँ छु होला सायद।
सर भनेको थिएँ नि सर, त्यही P by be.
A P by be लाएर नगर्नु एक्जाममा, प्लिज नगर्नु है, एक्जाममा नगर्नु होला, अप्ठ्यारो है, अप्ठ्यारो हुन सक्छ।
हुन्छ सर।
ओके, अरू कोही केही कुरा? अरू कसैले केही नयाँ कुरा युज गरेर गर्नु भएको छ? ओके, अब यसो सोचौँ त, मानौँ मैले सिम्पली यसलाई हाम्रो पुरानै तरिकाहरूले गर्दा पनि हुन्छ होला। मानौ एउटा तरिका भनेको टेन स्क्वायर ए भनेको 9/16 हो, होइन? Sine square A by cos square A भनेको 9/16 हुन जान्छ। अब यहाँ 16 साइन स्क्वायर ए आयो, यो भनेको 9 1 माइनस साइन स्क्वायर ए भनेपछि 9 माइनस 9 साइन स्क्वायर ए आउँछ। यो भनेको 25 साइन स्क्वायर ए भनेको 9 मान्छे साइन ए भनेको 3/5 आयो। यहाँबाट त अब साइन 3 ए त निक्लिहाल्छ, भनेको 3 sine A minus 4 sine cube A गर्दाखेरि 3 into 3/5 minus 4 into 3 cube by 5 cube भनेपछि 117 by 125 आउँछ। यहाँनिर यो क्यालकुलेटरबाट हिसाब गर्नु, यति भ्यालु आउँछ। योभन्दा छोटो कसैले मिलाएर गर्नु भएको छ कि छैन? मलाई त्यो चाहियो। योभन्दा छोटो कसैले गर्नु भएको छ भने मलाई भन्नुहोस्। योभन्दा छोटो छैन भने त कुरै खतम भइहाल्यो।
सर, त्योमा स्क्वायरिङ अन बोथ साइड गर्नुभएछ तपाईँ।
हजुर, स्क्वायरिङ अन बोथ साइड्स गरे। यसमा स्क्वायरिङ अन बोथ साइड्स गरे। कुरा बुझ्यो नि है? क्लियर छ?
Yes sir.
Okay, अब डाइरेक्ट फर्मुला सबै याद गर्न नसकिएला। यसको डाइरेक्ट फर्मुला पनि बनाउन चाहिँ सकिन्छ है, बनाउन नसकिने होइन, तर डाइरेक्ट फर्मुला याद गर्न धेरै लामो हुन सक्छ। कहिलेकाहीँ इन्डिरेक्ट मेथडबाट पनि हामी अगाडि बढ्नुपर्ने हुन सक्छ। ओके, यो एउटा मोडल सेट हामीले सक्यौँ। अब यो गर्न जान्नुभयो भने नि, यति क्वेसन जति चारवटा गऱ्यौँ नि अहिलेसम्म एसईमा सोधेका, यदि यस्ता ल्याङफ्याङ क्वेसनहरू आयो भने मजाले गर्न सक्नुहुन्छ। फर्मुला चाहिँ याद हुनु पर्यो है, फर्मुला याद हुनु पर्यो, मजाले गर्न सकिन्छ। मैले अहिले यो अप्सनल म्याथको सेटहरू बनाइरहेको छु ओल्ड क्वेसनको, 2079देखि बनाउँदैछु। जेनेरल्ली त्यसमा सोधेको फर्मुला कुन छ भने नि युज भएको यो फर्मुला युज भएको क्वेसनहरू सोधिरहेको छ। कस टु ए वाला, साइन टु ए वाला रिलेसनहरू सोधिरहेको छ क्या, यसको मल्टिपल सब मल्टिपल रूपमा सोधिरहेको छ है। त्यही भएर मैले चाहिँ यो फर्मुलाहरू पढाएको सुरुमा र यस्तो कुराहरू गराएको है त। यदि मानौ फर्मुला याद भएन भने पनि लामो तरिकाले गरेर गर्ने, तर लास्टमा मात्रै है, लास्टमा मात्रै गर्ने। फर्मुला यादै भएन, कुनै हालतमा यादै भएन भने लास्टमा चाहिँ के गर्ने भने जुन कुराहरू आउँछ तरिका, त्यो तरिकाले लास्टमा गर्ने। अब अर्को क्वेसनतिर जाउँ है त, टाइप 2 को क्वेसनतिर जाउँ। हुन त टाइप 2 को क्वेसनमा खासै नयाँ नौलो कुरा केही छैन। टाइप 2 को क्वेसनमा जाउँ। यसको क्वेसन नम्बर 1 मा के छ भने मानौ cos 30 को भ्याल्यु, cos 30 डिग्रीको भ्यालु 3/2 हुन्छ भने prove that cos 15 degree, cos 15 degree भनेको कति हुन जान्छ? ओके, यसो गरौँ न, ल ठिकै छ, प्रुभै गरौँ, निक्ल्यो भने निक्लिहाल्यो। √3 plus 1 divide by 2 √2। ल यो प्रुभ गर्न सकिन्छ?
हजुर सर।
ओके, के आइडियाले गर्न सकिन्छ होला?
सर cos 2 into 15 त cos 2 त्यसपछि फर्मुला लगाएर।
अब सुरुमा यसलाई गर्दा कसरी गर्ने हेर्नुहोस् है त, म तरिका भन्छु, फुलमा फुल मार्क्स कसरी गेन गर्ने भन्ने कुरा। हामीलाई के थाहा छ? We know cos 2 theta भनेको के हो? 2 cos square theta minus 1 यो लेख्न मिल्छ। Let theta equals to 15 degree भनेर मानौँ। यो भनेपछि cos 2 into 15 equals to 2 cos square 15 minus 1 हुने भयो हो। अब यो भनेको यो 30 डिग्री हो, 30 डिग्री भनेको √3/2, यो माइनस यता यहाँ प्लसमा आयो, यहाँ 2 cos square 15 degree छ, और 2 cos square 15 degree भनेको root under 3 plus 2 by 2 आयो। यही आउने हो कि काहीँ गल्ती भयो हौ? यहाँसम्म ठिक छ? ठिक छ कि छैन? यहाँसम्म ठिक छ?
हजुर सर।
ओके, cos square 15 छ, यसलाई मैले अब 2 लाई यता ल्याएँ भने root under 3 plus 2 by 4 आयो। है, यो त के भयो? यहाँ त 4 आयो। अब के गर्ने यहाँबाट? हामीले त अर्को निकाल्नु पर्ने चाहिँ यस्तो आयो। अब के गर्न सकिएला यहाँबाट? ल भन्नुहोस् त।
सर, त्यो स्क्वायरलाई
सर, त्यो यता स्क्वायर यता जाँदाखेरि होल रुटमा भन्छ अरे।
होल रुटमा त आयो, तर पनि एन्सर आएन।
सर, तल माथि रुट टूले मल्टिप्लाई गर्ने।
रुट टूले मल्टिप्लाई, टूले चाहिँ मल्टिप्लाई गर्ने होला। यहाँ माथि टूले मल्टिप्लाई गर्नु पर्यो, यहाँ तल टूले मल्टिप्लाई गर्ने। यो भनेको कति आउन जान्छ अब? 2 root under 3 plus 4 by 8 आउन जान्छ। अब यसलाई यस्तो लेख्न मिल्छ, 3 plus 2 root 3 plus 1 by 8। यो भनेको रुट अन्डर थ्रीको square plus 2 into root 3 into 1 plus वानको square divide by 8। Therefore cos 15 भनेको whole root under root under 3 plus वानको whole square divide by 8। अब माथिको कति आउने भयो? रुट थ्री प्लस वान आउने भयो। एटको अन्डर रुट भनेको टू रुट टू आउने भयो। कुरा क्लियर छ? कुरा बुझियो? कसैले काहीँ नबुझेको ठाउँ छ भने भनौँ।
सर, त्यो 3 plus 2 root 3 plus 1 by 8 कसरी आयो?
कुन चाहिँ अरे?
3 plus 2 root 3 plus 1 upon 8।
यहाँ माथि र तल टू र टूले मल्टिप्लाई गरेको पाइयो नि, होइन?
त्योभन्दा उताको sir, 3 plus 2 root 3 plus 1 upon 8।
यो स्टेप भन्नुभयो? कुन चाहिँ स्टेप भन्नु त? यो 1 नम्बरको कि 2 नम्बरको कि 3 को कि 4 को?
थ्रीको।
3 को। अब यस्तो गरेको, यो जुन 4 छ, यो 4लाई तपाईँहरूले 3 प्लस 1 भनेर लेख्न सक्नुहुन्छ नि त। अनि 3लाई अगाडि लेखेको, 1लाई पछाडि लेखेको, बुझ्नुभयो?
Yes sir.
Okay, ल यो कुरा पनि बुझियो, गर्न सक्नुपर्ने हो। त्यसै गरी अर्को क्वेसन पनि यस्तै खालको 2 नम्बरको क्वेसन छ यहाँनिर। मानौ cos 45 degree भनेको कति छ? 1 बाई रुट अन्डर 2 छ। अब proof that tan 22 whole 1 by 2, 22 whole 1 by 2 भनेको रुट अन्डर 2 माइनस 1 हुन्छ रे भनेर प्रुभ गर भनेर भनिरहेको छ। गर्न सकिन्छ यो? ट्राई गरौँ त एकलट। ल, यो सबै राम्रोसँग फर्मुला एप्लाई गर्न जान्नु पर्यो, काम हुन्छ। फर्मुला चाहिँ राम्रोसँगले एप्लाई गर्न जान्नु पर्यो है, काम आफै हुन्छ। ठिक छ।
भुजा ल्याइदिनु न यति।
भुजा एकछिनमा खाउँ ल। ल ट्राई गरौँ। यहाँ पनि त्यही रुलै युज हुन जान्छ। यहाँ पनि सुरुमा लेख्नु पर्यो we know cos 2a भनेको, यो भनेको कति हो? 45 बाई 2 हो नि त। 22 whole 1 by 2 भनेको 45 बाई 2 हो। यो भनेको तपाईँहरूले cos 2a भनेको के लेख्न सक्नुहुन्छ? 1 minus tan square A by 1 plus tan square A भनेर लेख्न सकिन्छ हो। यो लेख्न सकिन्छ भनेपछि let A equals to 45 by 2 भनौँ भने Cos 2 into 45 by 2 1 minus tan square 45 by 2, यहाँनिर 1 plus tan square 45 by 2। यो 45 cos 45 भनेको 1 by root under 2, अनि यहाँनिर 1 plus tan square 45 by 2, यो उता गएर मल्टिप्लाई गरेको, अरूले पनि लेखिदिनु होला। अनि यतापट्टि 1 minus tan square 45 by 2 or 1 by root 2 plus 1 by root 2 tan square 45 by 2 1 minus tan square 45 by 2। अब tan टेनलाई एकतिर, अरूलाई अर्कोतिर, 1 by root under 2 tan square 45 by 2 plus tan square 45 by 2, यतापट्टि 1 minus 1 by root under 2 भनेर आउँछ। अब यहाँ tan square 45 by 2 common लिउँ, यहाँनिर 1 by root 2 plus 1 आयो, यतापट्टि root under 2 minus 1 by root under 2 भन्न सकियो। और tan square 45 by 2 भनेको यसलाई 1 plus root under 2 by root under 2 मान्ने, यो भनेको root under 2 minus 1 by root under 2 छ, यो र यो क्यान्सल भयो। और tan square 45 by 2 भनेको root under 2 minus 1 root under 2 plus 1 भयो। अब एकपटक हामीले के गर्न सकिन्छ?
रेसनलाइज।
रासनलाइजेसन गर्ने। रासनलाइजेसन गरिसकेपछि यहाँनिर रुट अन्डर 2 माइनस 1 को होल स्क्वायर आउँछ, यहाँ रुट 2 को स्क्वायर माइनस 1 आउँछ। यो भनेको त अन्ततोगतो यति नै बच्छ, रुट 2 भनेको यहाँ स्क्वायर, रुट 2 को स्क्वायर भनेको 2, 2 माइनस 1 भनेको 1, यति आउने हो। Therefore tan 45 by 2 भनेको रुट अन्डर 2 माइनस 1 को स्क्वायर, यो भनेको चाहिँ रुट अन्डर 2 माइनस 1। एउटा कुरा मलाई सोध्न मन लाग्यो, यहाँनिर किन हामीले प्लस माइनस लेखेनौँ होला? किनभने अन्डर रुट भइरहेको छ, अन्डर रुट हुँदा त प्लस माइनस आउनु पर्ने हो नि, तर हामीले किन प्लस माइनस लेखेनौँ? एनिवान, किन प्लस माइनस लेखिएन होला?
एङ्गल पोजिटिभ भएर।
एक्ज्याक्टली, किनभने फर्स्ट रुल अनुसार हाम्रो tan 45 by 2 भनेको 45 बाई 2 भनेको कहाँ पर्छ? फर्स्ट क्वाड्रेन्टमा पर्छ।
First quadrant.
अब फर्स्ट क्वाड्रेन्टमा परिसकेपछि त्यो tan त पोजिटिभ हुन्छ, त्यही भएर प्लस माइनस नलेखेको। कुरा बुझ्यो नि है? यस्तो यस्तो सानो सानो कुराहरूमा ध्यान दिनु है त। यो क्वेसन पनि मलाई लाग्छ गर्न सकिन्छ होला, यस्तो टाइपको क्वेसनहरू। जस्तै अर्को एउटा क्वेसन छ, कस ए लाई कट ए बाई 2 को रूपमा लेख्नु भनेर भनिरहेछ। कस ए लाई चाहिँ कट ए बाई 2 को रूपमा लेख्नु भनेको कस ए इक्वल्स टु, मानौ यदि हामीलाई क्वेसनले सोधेको भए यसलाई जसरी पनि सोध्न सक्छ है, मानौ साइन 2 ए लाई tan ए को रूपमा लेख्नु भनेर यहाँ हेर्नु त सबै टेनकै टर्ममा छ, अरू त कन्सट्यान्ट छ, अरू सबै टेनको टर्ममा छ कि छैन? छ। यहाँ पनि यसले के सोधिरहेको छ भने कस ए लाई कट ए बाई 2 को फर्मेटमा लेख्नु भनेको कन्सटेन्ट टर्महरू आउन सक्छ, अरू सबै चाहिँ के हुनु पर्यो? कट हुनु पर्यो भनेर भन्न खोजे। ल यसको के हुन्छ होला एन्सर एकपटक निकाल्न ट्राई गर्नु त, सोच्नुहोस् एकचोटि कसरी गर्दा ठिक हुन्छ। र जब यसरी सोध्छ सिधै फर्मुला युज नगर्नु होला है, यसलाई चाहिँ लामो तरिकाले कस एबाट कट ए बाई 2 निकाल भन्न खोजिरहेको छ है, सबै निकाल भन्न खोजिरहेको छ है, त्यो कुरा बुझ्नु पर्यो। ल के हुन्छ होला निकालौँ त।
सर अनि कट स्क्वायर भने प्रब्लम हुन्छ sir.
Cot square A minus 1 upon cot square A plus 1.
Derive गर्ने। कसले केही सोध्दै थियो?
सर कटको सट्टामा कट स्क्वायर आयो भने रङ हुन्छ त्यो?
हुँदैन, रङ हुँदैन।
Cot square A by 2 minus 1 whole upon cot square A by 2 plus 1.
Square.
ओ त्यो चाहिँ हुन जान्छ। यस, कसरी निकाल्यो?
त्यो कसैको formula 1 minus tan square A whole upon 1 plus tan square एलाई ट्यानलाई कटमा लगेर।
मिलेन, त्यो गर्न मिल्दैन, त्यो डाइरेक्ट भयो। डाइरेक्ट नगर्ने, लामो तरिकाले गर्ने, सिधा सिधी फर्मुलाले नगर्ने, बिग्रिन्छ काम कुरो बिगारिदिन्छ फेरि। अलिकति लामो गर्ने, यो क्वेसन अलिकति लामो सोध्न सक्छ, त्यही भएर अलिकति लामो गर्ने।
सर, कस एलाई त्यो cos square A by two minus sine square A by टूमा sine square A by टूले divide गरेर।
हजुर। अब साइन स्क्वायर ए बाई टूले कसरी डिभाइड गर्नुहुन्छ? त्यत्तिकै त एउटा टर्मले डिभाइड गर्न मिल्दैन होला, त्यसले डिभाइड गरेपछि साइन स्क्वायर ए बाई टूले मल्टिप्लाई पनि गर्नु पर्यो। मैले भनेको कुरा बुझ्नुभयो?
हजुर सर, हजुर सर।
अब यहाँ हेर्नुहोस् है त, अलिकति लामो गर्नु ट्राई गर्नु। यहाँनिर कस ए भनेको cos square A by two minus sine square A by two लेख्न सकिन्छ, यसमा कसैलाई डाउट छैन। यहाँनिर अब डिभाइड बाई मैले cos square A by two plus sine square A by two लेख्न मिल्छ कि मिल्दैन?
हजुर सर।
हो, यो छ क्या। अब हेर्नुहोस् है, ट्रिग्नोमेट्रीको यसलाई ब्युटी भन्नुपर्छ। हेर्नुहोस् न, ठ्याक्कै यो भनेको वान हो, यो लेख्न
हजुर सर।
यही गरे।
मिल्यो। अब माथि तल के गर्ने?
यही गरेको।
कसले डिभाइड गर्ने, सरी कसले डिभाइड गर्ने। Cos square A by two divide by cos square A sorry साइनले divide गर्ने, कटमा होइन त, साइनले डिभाइड गर्नु पर्यो। Sine square A by two minus sine square A by two divided by sine square A by two छ। यहाँनिर पनि cos square A by two divided by sine square A by two plus sine square A by two divided by sine square A by two. अब यहाँबाट त तपाईँलाई थाहा नै भइहाल्यो, यो भनेको cot square A by two minus one, यहाँनिर cot square A by two plus one, यसरी आउँदो रहेछ होइन? यसरी तपाईँहरूको आउँदो रहेछ, हो कि होइन? अब यहीँबाट तपाईँहरूले ट्यानको पनि निकाल्न सक्नुहुन्छ। मानौ अघि यहाँनिर साइनले डिभाइड गऱ्यौँ, अब कसले डिभाइड गरौँ, त्यहाँबाट पनि आइहाल्छ। त्यही भएर मैले अघि भनेको फर्मुलाहरू डेराइभ गर्नु है, फर्मुलाहरू डेराइभ गर्नुभयो भने सजिलो हुन्छ। फर्मुलाहरू डेराइभ गर्नु भएन।
सर,
हजुर,
एकपटक फेरि माथिबाट बुझाइदिनु न, सुरुबाट, त्यो सुरुको मात्रै स्टेप।
कस ए भनेको cos square A by two minus sine square A by two हो।
हो सर।
अब divide by cos square A by two plus sine square A by two हामीले किन गरेको भन्दाखेरि त्यो जुन हामीले sine square A by two divide गर्छौँ नि, हो त्यो sine square A by two divide गर्नको लागि माथि तल नै काटियोस् भनेर त्यसले डिभाइड गरे हो क्या, मिलाउनको लागि तल डिभाइड गरिदिए हो क्या। यो कसरी वान, किनभने साइन स्क्वायर ए बाई टूले डिभाइड नगरी कट त आउँदैन माथि हो,
वानको ठाउँमा रिप्लेस गरेको। हो।
कसलाई कट बनाउनु पर्यो नि त, भनेपछि अब तल पनि त्यही अनुसार गर्नु पर्यो क्या, त्यही भएर यसरी गरे हो भनेको कुरा बुझ्यो।
ए हजुर।
Yes sir.
अब यही कुरालाई गाह्रो तरिकाले पनि गर्न सकिन्छ। फेरि हेर्नुहोस् है त, गाह्रो तरिकाले गर्दा मानौ कस ए छ, कट र कुनको रिलेसन छ? कट र सेकको रिलेसन हो कि कट र कसेकको चाहिँ रिलेसन हो?
Cot cosec sir.
Cut र कसेक।
सेक ट्यानको हुन्छ अनि कट कसेक। Cosec square theta.
cut र कसेक भने चाहिँ वान प्लस कट भनेको कसेक आउँछ होइन त?
हजुर, cosec square theta minus cosec square theta equal to 1।
1 minus 2 sine square A by two लेखियो। अब 1 minus 2 by cosec square A by two लेखियो यसलाई। Let's try है त, यहाँबाट पनि मिल्छ होला केही न केही। यो भनेको 1 plus cot square A by two आउन गयो, यो भनेको 1 plus cot square A by two minus 2, 1 plus cot square A by two। यो भनेको त्यही फर्मुला आयो कि आएन? आयो नि होइन? यसरी पनि लेख्न मिल्यो के, ठिक छ। जसरी पनि डेराइभ गर्न सक्छौ त्यसरी डेराइभ गर, यसमा कुनै बाउन्ड्री छैन कि यसरी नै गर्नुपर्छ भन्ने कुरा।
है त। कुरा बुझिरहेछ?
Yes sir.
अलिअलि अलिअलि माइन्डमा यो कुरा खेलाउनु पर्छ। ट्रिग्नोमेट्री म्याथ भनेको खेलाउने के दिमागमा, यस्तो हुन्छ, यसरी पनि गर्दा हुन्छ, ट्राई गर्ने हो, ट्राई गर्ने, यसरी पनि गर्न सकिन्छ कि भनेर सोच्ने। सरले यो तरिकाले गर्नुभयो, म अरू दुईवटा तरिकाले ट्राई गर्छु भनेर पनि सोच्ने, ट्राई गर्ने हो, आफ्नो वेमा गर्दै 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 जाने हो, मिल्छ क्या। ट्रिग्नोमेट्रीसँग डराउनै पर्दैन। मैले त तपाईँहरूलाई एसईको लागि भन्दा पनि तपाईँहरू ट्रिग्नोमेट्रीमा खुङ्खार होस् भनेर म यो सबै कुराहरू तपाईँहरूलाई सिकाइरहेको छु। अलिकति खुङ्खार हुनुपर्छ ट्रिग्नोमेट्रीमा। ट्रिग्नोमेट्रीमा जसले माइन्ड राम्ररी लाउन सक्छ नि, अरूतिर नि खुङ्खार तरिकाले सोच्न सक्छ है। ओके, यो कुराहरू यहाँनिर तपाईँहरूको आउन गयो। अब तपाईँहरूलाई सबैभन्दा डर लाग्ने कुरा भनेको के छ? प्रुफवाला कुराहरू। अब सब प्रुफवाला कुराहरू आउन थालिरहेछन्, प्रुफवाला कुराहरू आउँछन् है त। अब जेनेरल्ली सब मल्टिपल एङ्गल्सहरूको कुरा गर्दा पनि जेनेरल्ली यही क्वेसन्सहरू नै आउने नै हो सब मल्टिपल एङ्गल्सहरूमा है। अब यहाँसम्म के कुरा छ सोध्न मन लागेको भने सोध्न सकिन्छ। यहाँसम्म केही छ सोध्नु पर्ने? केही छ भने सोधौँ। एनिवान, एनिथिङ सोधौँ सोधौँ। यो तपाईँहरूको सोध्दै टाइमिङ नै हो। जेनरली मैले 10 मिनट्स जति चाहिँ सोध्न टाइमहरू राख्छु। केही कुरा छ? किनभने भोलि हामीले गर्ने भनेको सबै प्रुफै प्रुफ हो। प्रुफ गर्नुभन्दा अगाडि तपाईँहरूले यो माथिको कुराहरू एकदम राम्रोसँगले हेर्नुभयो र किताबको क्वेसनहरू एकचोटि फेरि सर हेर्नु, सबै प्र्याक्टिस गर्नु पर्दैन, एकचोटि सर हेरेर त्यो कुराहरू गर्न सक्नु पर्यो। र भोलि हामीले सबै प्रुफको क्वेसनहरू गर्छौँ। आज पहिलो दिन पनि हो, धेरै पछि गाह्रो पनि होला, स्कुलबाट पढेर पनि आइराख्नु भएको छ। केही छैन यहाँसम्म?
छैन सर।